यहाँहरू सम्पूर्णमा हामी दुईजना विश्व साइकल यात्रीको नमस्कार। आज हामी टोरन्टो ब्राम्पटन जगन सापकोटाको सरको घरबाट ह्यामिल्टनतर्फ अगाडि बढ्दैछौँ। 65 किलोमिटर जति देखाइरहेको छ म्यापले। हामीलाई 6-7 घन्टा जति लाग्छ होला त्यहाँ पुग्न। त्यहाँ रविन्द्र नेपाल सरको घरमा जाँदैछौँ हामी। उहाँसँग कन्ट्याक्ट भइसकेको छ। हामी ह्यामिल्टन आइपुगिसकेका छौँ। अब यहाँबाट अगाडि रविन्द्र नेपाल सर उहाँसँग कन्ट्याक्ट गरेका थियौँ। उहाँको घरतर्फ अगाडि बढ्दैछौँ। 5-7 किलोमिटर छ पुग्नलाई बाँकी। अब घाम बल्ल बल्ल अलिअलि डुब्यो। अहिले घाम हुँदा चाहिँ तर तर पसिना आइरहेको थियो। लुगा चेन्ज गरिसक्यो। उकालो सकेर तरतर पसिना बनाउँदै उकालो कटियो। बल्लसम्म आयो। ए तर तर पसिना बग्यो उकालोमा। घाम पनि बेसर लागेको छ। माथि त अलिक चिसै थियो। यता आएपछि गर्मी गर्मी भयो। सिधै। यता मासतिर आएपछि चाहिँ उकालो खासै छैन। अब नजिक नजिक पुग्न लागिसक्यो। हामी घरमा।
म्यापले ग्राउन्ड फनक्कै घुमाइदियो, झुक्क्याइदियो। कति नम्बर? 107। 7 खै त? 107 यता रहेछ। बिजोडी भयो नि त 107। ल, अब इन्द्रजीको घर आइपुग्यौँ हामी।
107 नम्बर घर आइपुग्यो।
नमस्कार।
नमस्कार हजुर। त्यहाँ अब ग्यारेजमा भित्र लगेर राखिन्छ।
हजुर हजुर, यहीँ हो बाहिर
अहिले यहीँ राख्नुहुन्छ, म पछि गराज गर्छु,
हुन्छ, यतै
नभए हजुर।
हालिराख्नु भन्छ।
प्राय अगाडि चाहिँ यस्तै हुन्छ सबैतिर ग्यारेज, हरेक घरमा गाडी छिराउने।
साइकल त यहाँ पनि टन्नै चलाउनुहुन्छ, साह्रो साइकल रहेछ।
त्यही।
व्यापार गरेर किनेको, चलाउनु चाहिँ त्यस्तै भइरहेछ नि।
त्यस्तै
स्वागत छ हजुरहरूलाई हामीसँग है।
हस्, धन्यवाद
अब हामीले सोचेको
धन्यवाद हजुर।
हजुर।
जस्तो भएन, देशको परिस्थितिले अलिक
होइन, ठिक छ,
अब त्यस्तै हो, अब
अब जस्तो जमघट त्यस्तो
अब त्यस्तै।
हो
गर्ने बेला जस्तै अब ठिक लागेन कि।
त्यही त, त्यस्तै भयो।
अनि
यहाँको शुभ नाम?
ठिकै छ। अब
स्मिता
साइकल ग्यारेजमा राखेर हामी भित्र छिर्यौँ। हेलो, नमस्ते। खाना तयार भइसकेको छ। अब खाना खान सर चाहिँ अब बेलुका ढिला आउनुहुन्छ, कति 11 बजीतिर आउनुहुन्छ भन्नुभएको अरे होइन?
हजुर 11 बजे।
नानी बाबुहरूले खाना खाइसक्नुभयो त? छैन।
बाबुहरूले चाहिँ अब दिउँसो खाए, अब भात तिनीहरूले खासै खानु खोज्दैन नि, एक छाको खाइसक्यो उनीहरूको कोटा आज।
तर राम्रो हो एक छाक खाने भने।
नेपाल कहाँ भन्नुभएको थियो अरे फेरि? म अघि बिर्सियो।
हजुर पाल्पा हो घर चाहिँ, म चाहिँ काठमाडौँ।
ए पाल्पा।
किर्तिपुर भन्नुभयो होइन?
हजुर अहिले किर्तिपुर बस्नुहुन्छ।
2006मा आउनुभयो होइन?
हजुर
ए खाना तयार भयो, अब खाना खानेछौँ।
खाना चाहिँ मिठो छ कि छैन, अब खानु होला नि मिठो मान्नु।
खाना त यत्तिको खाना देख्दै मिठो छ, यत्तिको खाना मिठो भएन भने त अब कति ठाउँ नेपालीहरू नहुनु भएको ठाउँमा त अब कस्तो कस्तो सुँग्दै खानुपर्ने हुन्छ।
ए सौरभ के हो?
नेपाल।
सौरभ नेपाल है।
फ्रम नेपाल।
कति वर्ष हुनुभयो?
अब 14 पुग्न लाग्यो।
14।
ए
अनि कुन ग्रेडमा, कति क्लासमा पढ्ने?
9।
नाइनमा। ए
13, 14 टिनेजमा हिँड्ने 2 वर्ष भएको छ। नेपाल कस्तो लाग्छ त?
राम्रै लाग्छ।
नेपाल मनपर्छ कि क्यानाडा बस्नलाई?
थाहा छैन।
बस्नलाई
बस्न त यहीँ मनपर्छ।
नेपालको चाहिँ के मनपर्छ भन त?
माया चाहिँ के को लाग्छ?
दुइटै हो।
त्यो पनि सही हो उसलाई त। नेपालको चाहिँ के राम्रो लाग्छ?
सबै।
सबै भने के भन्न, स्पेसिफिक भन्नु।
मान्छे, खानेकुरा, त्यही।
खानेकुरा।
खानेकुरा क्यानाडाको चाहिँ
चाडबाड होइन,
क्यानाडाको पनि त्यही।
सबै मनपर्छ भन्छ क्यानाडा त होइन।
अहिले स्कुल भर्खर सुरु भयो क्यारे होइन, समर छुट्टी भएर।
हजुर।
यहाँ त आनन्द छ नि पढाइ, धेरै प्रेसर हुँदैन होइन।
अब हुन्छ,
अब
यहाँ सानोमा प्रेसर दिँदैन, ठुलो भएपछि अलिक धेरै हुन्छ।
यहाँ रविन्द्र सरको घरमा सुत्नको लागि यहाँ तल रुम छ। यहाँ तलको बेसमेन्टको रुम चाहिँ रुम यता राखिदिनु भएको छ। हामी यता आजको रात चाहिँ अब यहाँ यो रुममा सुतिने भइयो।
स्याम्पू बिहान लिएर आइदिन्छु, हुन्छ?
ए हुन्छ, भइहाल्छ।
मैले अहिले त्यहाँ हात धुने साबुन चाहिँ छ।
हस् हस्, भइहाल्छ, हुन्छ।
यो चाहिँ अन, यो चाहिँ एक्जस्ट हो, अन नै छोडिदिनु भयो हुन्छ।
ए
हुन्छ है त। हजुर,
त्यो हाइनेक निकाल्नु पऱ्यो जस्तो।
ए लिएर आउनु भयो हुन्छ नि तलै सबै सामान।
अब आज हामी यहाँ सुत्न गइरहेका छौँ। हाम्रो आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? मन परेमा हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक अनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।